My screen.
ज्वजलपा, थौं नेपाल संवत् 1142 दँ चौलाथ्व सप्तमी शुक्रबारया दिं। हलिं नेवाः दबू अर्थात् वर्ल्ड नेवाः अर्गनाइजेसनया न्हियान्हिथंया ज्याझ्वः WNO daily broadcast ज्याझ्वलय् लसकुस यानाच्वना जि नितु डंगोल। थ्व ज्याझ्वः न्हियान्हिथं बहनिसिया 9 ताः इलंनिसें छगू घौ WNO या फेसबुक पेजय् लाइभ लिसें जुम पाखें जोइन जुयाः नं स्वयादी फइ। WDB या थौंया WDB ज्याझ्वलय् धाःसा थीथी ख्यलय् थःगु निरन्तर पलाः न्ह्याका वयाच्वनादीपिं नेवाः व्यक्तित्वपिं पाहां नाप खँल्हाबल्हा यायेगु जुइ। अथे हे छिकपिनिगु पाखें नं पाहांया निंतिं छुं नं न्ह्यसःत दुगु जूसा ज्याझ्वःया अन्त्यय् जुम पाखें जुयादीसा ल्हाः ल्ह्वना। अथे हे फेसबुक पाखें स्वयाच्वनादीगु जूसा फेसबुक लाइभय् कमेन्ट यानाः थःगु न्ह्यसःत तयादी फइ। उकिया झ्वलय् WDB या थौंया 253गू ब्वय् नेवाः तजिलजि नखःचखः हने अतिकं हे यःम्ह पाहां जुयादी। वय्कः अन्तर्राष्ट्रिय अर्थ संघया प्रशासनिक अफिसर जुयादी धाःसा अथे हे वय्कः लाइट एन्ड साउन्ड प्रोग्रामया होस्ट नं जुयादी। लिसेलिसें वय्कः नेवाः अर्गनाइजेसन अफ अमेरिकाया पुलांम्ह नकिं मय्जु नं जुयादी धाःसा थीथी म्युजिक भिडियोलय् नं एज अ मोडल नापं प्रड्युसर नं जुयादी। वय्कः जुयादी प्रशासनिक अफिसर, होस्ट, मोडेल लिसें प्रड्युसर मय्जु बबिता प्रधान श्रेष्ठज्यू। वय्कःयात थौंया थ्व ज्याझ्वलय् लसकुस याये। ज्वजलपा म्याम, ज्याझ्वलय् छितः लसकुस दु।
ज्वजलपा नितु, good evening to all our viewers in Nepal and good morning from this side of the globe. दक्व श्रोतापिन्त नमस्ते।
हजुर। म्याम, म्हफु?
म्हफु।
हजुर। अले म्याम, थौंकन्हय् चाहिँ छुके व्यस्त जुयादी, रिसेन्ट इन्भल्भमेन्ट चाहिँ छुके दु?
सुनेन। अलिकति सुनेन।
हजुर। म्याम, थौंकन्हय् चाहिँ छुके टाइम छु चाहिँ न्ह्यानाच्वनादीगु दु, रिसेन्ट इन्भल्भमेन्ट चाहिँ छुके दु म्याम थौंकन्हय्?
प्रथम अनुमति बियादिसँ अंग्रेजी या नेपाली भाषा खँ ल्हायेत।
Sure, ma'am.
म के के इन्भल्भमा छु भनेर त्यही क्वेसन सोध्नु भएको है।
हजुर।
धेरै कुरामा इन्भल्भ छु, होइन। I've been volunteering in the Nepali community since I came to the US past 25 years है।
हजुर।
अनि राइट now कुनै स्पेसिफिकमा छैन, सबै ठाउँमा अलिअलि यताउति इन्भल्भ गरिरहेको छु, काम गरिरहेको छु।
हजुर, हजुर। अनि म्याम, छ नि, हजुर चाहिँ अब अहिले नेपालबाट अनि अहिले चाहिँ कहाँ हुनुहुन्छ? नेपालमा हुनुहुन्छ कि कता हुनुहुन्छ?
राइट now भर्जिनियामा, युएसमा।
हजुर।
अनि अहिले चाहिँ राइट now घरबाटै काम गर्ने भएकोले, so I'm at home, not at my office. अनि happy, first and foremost, Nitu, thank you and सिजनज्यू for having me on तपाईँको प्रोग्राममा। खुसी लाग्यो मलाई इन्भाइट गर्नुभएकोमा। अनि अर्को कुरा चाहिँ नयाँ वर्ष पनि आउँदैछ, so I want to say न्हूदँया भिन्तुना before I forget. Happy New Year's for 2079 वर्षको धेरै धेरै शुभकामना सम्पूर्ण दर्शकलाई।
Thank you so much, ma'am, and Happy New Year to you too, ma'am.
Thank you.
हजुर, अले म्याम चाहिँ यता नेपालमा चाहिँ पहिला कता बस्नुहुन्थ्यो?
नेपालमा हाम्रो घर नक्सालमा।
अच्छा।
अहिले पनि हामी नक्सालमै बस्छौँ। अनि मेरो माइत भक्तपुर, म भक्तपुरबाट, खोपे।
हजुर।
अनि काठमाडौँ आउँदा चाहिँ नक्सालमै बस्छु धेरै। हजुर।
अनि कति वर्ष भयो तपाईँले नेपाल छोड्नुभएको चाहिँ?
यहाँ काम गर्नु आएको अहिले 25 वर्ष भइसक्यो।
हजुर।
नेपाल छोडेको छैन।
हजुर।
काम मात्रै गरिरहेको छु। I work for the World Bank in the private sector, International Finance Corporation मा। Within that, अर्को पिलर चाहिँ एसेट म्यानेजमेन्टमा, इन the administration फिल्डमा काम गर्छु।
हजुर। अनि यो तपाईँको यो यसको बारेमा चाहिँ जब रेस्पोन्सिबिलिटीहरू चाहिँ के के हुन्?
अब हामी एडमिनिस्ट्रेसनमा सबै हुन्छ, होइन, हामी अब एभ्रिथिङ, अब हामी अब एचआरदेखि लिएर बजेटिङदेखि लिएर सबै इन्भल्भमा हुन्छ हामी।
हजुर।
त्यही काम गरिरहेको छु।
अनि हुन्छ नि, अब यो बाहेक चाहिँ स्पेसिफिक केही रेस्पोन्सिबिलिटी भन्नुपर्दाखेरि चाहिँ कस्तो खालको हुन्छ?
यही स्पेसिफिसिटी हुन्छ, मैले चाहिँ अब प्रोक्योरमेन्टमा धेरै गर्छु, बजेटिङमा। अनि एडमिनिस्ट्रेसनमा भनेपछि हाम्रो चाहिँ everything an admin does in the office, होइन? मिटिङ्स एटेन्ड गर्ने, होइन, पार्टिसिपेट गर्ने, अनि त्यही हो काम, एभ्रिथिङ। हामी अब अहिले भन्यो भने अब रिपोर्ट्स पनि हामी गर्छौँ। We mostly in private sector, so हाम्रो चाहिँ गभर्मेन्टसँग त्यति डिल हुँदैन। So we deal through the private sector, हजुर।
ओके। अनि since you are a woman, होइन, अब यताबाट अब हुन्छ नि, पहिलाको टाइममा भए केटीहरू बाहिर जान नहुने, they are not allowed to go even for study, मतलब, अनि के अरे, वर्कको लागि पनि बाहिर जान नपाउने त्यस्तो भनेर, how do you manage to apply in America अनि what challenges you need to face?
यस्तो छ नि त, I think I've been blessed. I've always got, जे पनि मलाई चाहिँ भगवान्ले चाहिँ एउटा रेड कार्पेट ले गर्नुभएको छ, होइन? I didn't plan to come to the US. I didn't plan. I did my schooling in Calcutta, in India. I was in boarding school. Then I came Nepal, फिर्ता आएँ, बिहा गरेँ, फेरि यता आएँ। Because my husband came, I followed him. And then I applied and I got the job. So I don't know. Everything has happened, like, thank God भन्छु। I didn't prepare my life for anything. पहिला म नेपालमा सिङ्गापुर एयरलाइन्समा काम गर्थेँ। अनि even that be like joke गर्दै अप्लाई गरेको पाएको काम, होइन? I was like a teenager, 16, 17 years old when I started there. And then when I got married अनि हस्बेन्ड आउनुभयो, then he said, "You should also move." So after a year I came. And then a friend said, "Why don't you apply in the bank?" And said, "Bank के हो? मलाई त ब्याङ्किङको के थाहा छैन" भनेर, because I was working for the airlines and not in the air, but as even in Nepal as an admin staff, अफिसमै काम गरिरहेको थियो, होइन? And then world ब्याङ्कमा ट्राई गरेको पाएँ, फेरि I move गरेँ, होइन? So I've never planned, but I've been lucky, thank God.
So you mean to say कि अब हुन्छ नि, तपाईँ चाहिँ, तपाईँको एजुकेसन ब्याकग्राउन्ड चाहिँ ब्याङ्किङ क्षेत्रबाट होइन भनेर भन्नुभयो। Then can you please tell us about your education background and नेपालमा चाहिँ कस्तो चाहिँ तपाईँको हुन्छ नि प्रोफेसनल लाइफ चाहिँ कस्तो थियो?
सो यस्तो भयो, I did my schooling and my intermediate arts गरेँ, होइन? अनि त्यसपछि एयरलाइन्समा काम पाएँ। काम पाएपछि I didn't study after that. I got a job, I'm getting salary, why भनेर, that's enough भनेर। I was very happy with my job, very content. बिहा भयो, त्यसपछि छोरा भयो, अनि त्यसपछि युएसमा आयो, फेरि छोरी भयो। That was all I did. And I think I learned on the job भन्नुपर्छ most of my work. I didn't know budgeting, but I learned on the job.
अनि तपाईँको अब एजुकेसन ब्याकग्राउन्ड त अब ठ्याक्क अपोजिटै भयो भन्नु पर्यो, होइन?
हजुर।
अनि कतिको च्यालेन्जेस भयो, कतिको सिक्नु त भएको छ नै, होइन? अन the job training भएपछि त सिक्ने नै अभियसली, त्यो त अब मजाले सिकिन्छ। तर कतिको च्यालेन्जेस भयो, कतिको गाह्रो भयो आफूलाई एडप्ट गर्नलाई?
अब युएस आउँदा सबभन्दा सुरुमा च्यालेन्जिङ चाहिँ के थियो, everyone is running, होइन? हामी नेपालमा एकदम लेड ब्याक छ, होइन? रिल्याक्स गर्छ, ए, गरौँला, गरौँला। एउटा ट्रेनको लागि पनि मान्छे कुदिरहेछ, आउँछ नि 2 मिनट अर्को ट्रेन, त्यो पनि कुदिरहेछ, त्यो पनि हेरेँ कति च्यालेन्जिङ है। Then office आएँ, what I got lucky, I didn't have much challenge because it's an international organization. हाम्रो एक्सेन्ट चेन्ज गर्नु परेन, त्यो एभ्रीबडी 190 कन्ट्रिज प्लस मान्छे हामी सँगै अन्डर वान रुफ काम गरिरहेकोले we respected each other's culture, background, के भन्छ, हाम्रो accent. I'm here 26 years, I still sound Nepali, partially Indian Nepali. I never became American accent, nothing. त्यस्तै छु म। So I don't think there was much challenges, and if there was, I वर्कमा जे च्यालेन्जेस थियो, I used to always take it as an opportunity, a lesson, होइन? If it's hard or it's bad, I learn from it. मेरो चाहिँ एकदम पोजिटिभ एटिट्युड छ। So I learn from it. I go to the bathroom, cry, come back, and then I do it, you know. So I did it that way. So I made it.
Okay, can you please tell us about this organization, IFC?
So IFC, so World Bank is the main pillar. And under that we have IFC, IMF. IMF is more अर्कै भयो। हामी IFC मा चाहिँ we deal with private sectors, and जस्तो government चाहिँ it's like they have a different way of working. We with the private, we get a return, we do a commission. There is a fee for our services provided. So that's how IFC is.
अनि यसमा हुन्छ नि अब लिगल अब्लिगेसनहरू कतिको आउँछ, कस्तो कतिको गाह्रो छ यस्तो, यो चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ?
लकिली हामीसँग लिगल युनिट हुन्छ, everything is done through legal channel. के पनि हामी लिगल बाहिर हामी गर्नु पाउँदैन, होइन? So in that sense we are totally educated what we can and cannot do. So legally there are no त्यस्तो challenges हुँदैन because it's all taken care of before we go out.
Okay. Also, you are a host, होइन? अब त्यसको बारेमा चाहिँ भनिदिनु न, Light and something, I forgot the name.
Light and Shadow.
Yes, yes, Light and Shadow.
Yeah.
यो प्रोग्रामको बारेमा भनिदिनु न, कस्तो प्रोग्राम हो यो चाहिँ?
So first of all, Nitu, I have to congratulate you for winning Miss Newar title 2019.
Oh, thank you so much.
And that's a beautiful thing. And अनि अर्को चाहिँ यो प्रोग्राम चाहिँ I have to give my special thanks to Rajiv Shrestha. I don't know if you know him. He was a very famous photographer in Nepal. And एउटा प्रोग्राम गरिरहेको थियो, भ्यालेन्टाइन्स डेको programme. And in 2019, the year you won the beauty pageant, that's the year we did the program. And after the program, he's saying, "Oh, you speak quite okay. Why don't you be a host?" And I said, "The camera face गर्नु गाह्रो छ नि।" And he said, I said, "नाइ, मलाई त गाह्रो लाग्छ, मलाई त आउँदैन" भनेर। "म हेल्प गर्छु, म सिकाइदिन्छु, म गाइड गर्छु" भनेर। That's how it started. But unfortunately, it started when the peak time of the pandemic. अनि हाम्रो चाहिँ फेस टु फेस गर्ने भएकोले we couldn't do much. हामी यस्तो जुमहरू गर्नु पाएको भए धेरै मान्छेसँग हामी इन्टरभ्यू लिनु पाइन्थे। But because it's in person to person, we have limited challenge. We have lots of challenge and limited opportunities. But it's fun. I've met a lot of different diverse people, होइन, यो Light and Shadow गर्दा मान्छेहरू कति different. I started with the former US ambassador from Nepal to US, Dr. Arjun Karki, and he was my biggest support. Like, first गर्दा कस्तो नर्भस हुन्छ होइन, अब त्यो पनि डिप्लोमेटिक फिगरसँग होइन। And then slowly, I'm still the same nervous person when they say light, camera, action, but I'm happy for this opportunity.
Okay. अनि अब आजको सिचुएसन हेर्दा ठ्याक्कै उल्टो छ नि, how you feeling about today हुन्छ नि, अब ठ्याक्कै उल्टो छ नि त आजको त सिचुएसन, होइन?
आज मजा लागिरहेछ, I don't have to prepare. आज चाहिँ खुसी लागिरहेछ, I don't have to prepare. Whatever you ask me, if I can answer, I answer भनेर त्यति हो।
अनि which one is more interesting, more fun for you, being an interviewer or interviewee?
I think interviewing people is nice किनभने अब तपाईँले मेरो बारेमा के जानकारी हुनु पर्यो। We build a friendship, होइन? Like now I know you, you become a friend, right? Like, so when I'm interviewing somebody, I try to study the person, the little information they give me, and then take it into that and then welcome them into the Light and Shadow family. That's what I do.
Also, you are model, model क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो? कसरी चाहिँ स्टार्ट भयो मोडलिङ, भिडियो, म्युजिक भिडियोहरू चाहिँ कसरी स्टार्ट भयो, त्यसको बारेमा भन्नु।
नितु, म त मोडल पनि होइन है, like, but I started.
You do look like a model.
Thank you. But model त के होइन, but I think first, like when बिहा गर्यो, बच्चा रेज गर्यो, I was very dedicated with my kids and my family. बच्चालाई under my wings 24/7, होइन? So I never thought about this. अब बुढेसकालमा साथीहरूसँग अनि हाम्रो एकजना साथी हुनुहुन्छ अनिल साई, famous guitarist of Nepal, अनि कुरा गर्दा, "Why don't you model?" अनि I did two videos before with him and ठिकै थियो, but It started, and then the last video became a super hit. I have like over 370 viewers. And यो चाहिँ I have to give credit to my husband, Kiran Shrestha. हामी जहिले पनि घरमा ग्यादरिङ गर्दा अनि एउटा भिडियो हेर्थ्यौँ हामी, होइन, बलिउड, अनि यो गाना यस्तो मन लाग्ने भने, ल हामी यस्तै बनाऊ भने, he brought the concept. अनि यो झिलमिल sir, and then we went to Anil Sai and we said, "We have this concept, can you find a song for us?" He found the song, and then we wanted to make it very happy, like, you know, बिन्दास, like, no, so त्यसरी क्लबमा जस्तै नाचेर फ्रिली त्यसरी गरेर I did this video.
अनि यो भिडियोको सुट चाहिँ कता भएको? उतै भएको?
यो चाहिँ काठमाडौँमा ठमेल, it was in one of the clubsमा, ठमेलमा गरेको। I don't remember exactly the name, किन यो नाइट सुट भएर पनि हामी बिहानै गरेको हो। So it's like I couldn't remember.
त्यसो भए यसको भिडियो सुटको लागि अब यता नेपालमा गर्नुभएको रहेछ, means that you have been in Nepal recently, right?
I'm always in Nepal.
मतलब त्यस्तो भन्न खोजेको होइन कि हजुर चाहिँ नेपाल आउनुभएको चाहिँ थियो। हजुर।
यस्तो भयो, अब यो पेन्डेमिकले, स्पेसली लास्ट 2 इयर्स म I been a lot in Nepal. किन घरबाट काम गर्नु पाउने मौका पाउने भएकोमा, अनि त्यो फाइदा चाहिँ उठाएर फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु पाएँ, साथीभाइसँग नेपालमा, अनि काम पनि गरिरहेको at the same time. So I think I come to Nepal at least two, three times a year. I love Nepal. I'm here to work, but I'm there. That's my life.
Okay, यसो अब भन्नुभयो त होइन, मोडलिङमा अब तपाईँ छिर्नु भइसक्यो होइन, अब मोडलिङमा चाहिँ कतिको इन्ट्रेस्ट छ? पहिला बच्चा बेलामा कतिको हुन्छ नि डान्स गर्ने, यताउता कतिको गर्नुहुन्थ्यो, कतिको चाहिँ त्यो हुन्छ नि स्टेज पर्फर्महरू कतिको गर्नुहुन्थ्यो?
I'm not a stage performer, होइन। त्यो डान्स, त्यो आराध्य बहिनीले मलाई डान्स स्टेप सिकाउँदा उसको कपालै निकाल्यो होला। मलाई त्यो दुई स्टेप गर्नलाई पनि गाह्रो छ, होइन। अनि यहाँ पनि हाम्रो, we have a Super Moms group, अनि त्यसमा पनि हामी स्टेज डान्स गरेको। मेरो डान्स गुरुले के भन्नुहुन्छ, "बबिता दी, तपाईँ त हाँसी हाँसी बिगार्नुहुन्छ रे मान्छेले, डान्स गाह्रो छ।" अनि modeling is not my thing, but for fun गरेँ। I would love to do it for fun, होइन। It's not something that I expect to do always. Opportunities आयो भने why not? Seize the opportunity भन्छ नि। तर त्यस्तोमा चाहिँ अदरवाइज no.
अब मोडलिङमा चाहिँ कतिवटा म्युजिक भिडियो चाहिँ गर्नुभयो? कतिवटा म्युजिक भिडियोमा चाहिँ तपाईँले मोडल हुनु भइसक्यो?
तीनवटा।
तीनवटा। अच्छा। त्यसमा चाहिँ अब तपाईँले बेस्ट लागेको, तपाईँ हुन्छ नि, अब मैले राम्रो गरेको रहेछु, म सेटिस्फाइड रहेछु भनेर भनेको चाहिँ कुन चाहिँ भिडियो लाग्छ तपाईँलाई?
सबै आफ्नो आफ्नै त्यो फेज हुन्छ, होइन। अब पहिला गर्दा क्यामेरा फेस गर्नु साह्रै गाह्रो, होइन, त्यो बिचरा त्यो, अनि मलाई इजी कम्फर्टेबल बनाउनुलाई एउटा फिमेल फोटोग्राफर ल्याउनु भएको थियो क्यामेरा, होइन। अनि उहाँलाई पनि मैले अब कहिले क्यामेरा फेस गरेको पो होइन, अब we only know how to work and computers and त्यो अरू काम, त्यो क्यामेरा फेस गर्ने अनि ल ल गर्ने सानसँग गएको, त्यहाँ गएपछि त हेडलेस चिकन जस्तै तर्सेर। तर I went and, you know, when you think you can do it, actually you can't. It's not easy. I say hats off to the people who do these beautiful modeling and beautiful movies and acting. म त it's not easy. Yeah. I think it's better to stick with my office work. It's easier.
Okay. अनि अब हुन्छ नि, फ्युचरमा कुनै अब म्युजिक भिडियोमा खेल्ने त्यस्तो सोच्नु भएको छ कि छैन? फ्युचर प्रोजेक्ट्स अर त्यस्तो केही छ कि छैन?
अहिले केही सोचेको छैन। अब यो बुढेसकालमा I don't think so, but if something happens, why not, होइन?
अनि नेपाल भाषाको म्युजिक भिडियोहरू सोच्नु भएको छ कि छैन? त्यसमा इन्ट्रेस्ट छ कि छैन?
मलाई इन्ट्रेस्ट, म के भन्छु, never say never, and what comes, it's always an opportunity भन्छु है। अपर्च्युनिटी आयो भने why not? But जसले मलाई त्यो नेपाल भाषाको भिडियोमा लग्छ, त्यो मान्छेको कपाल भएको पनि सबै झर्छ भनेको थियो।
तैपनि अब अपर्च्युनिटी, if opportunity आयो भने गर्नुहुन्छ?
Why not? Yeah. हजुर। Like, I would never say, like, the things, I mean, पहिला, because I grew up in a very conservative family, I was, यस्तो चाहिँ, I never ever thought, जब पहिला म्युजिक भिडियो निस्किँदा हाम्रो अफिसको साथीहरूले गर्दा गर्ने हो भनेर, म गऱ्यो भने म बसमा चढ्नुपर्छ, मान्छेले मलाई गोलभेडै हान्छ भनेर, अब होइन, लाइक that concept थियो, होइन। So I always said no, never, never, म यस्तोमा कहिले लाग्दैन। At this age, I'm doing it, so I don't know, you know, so never say never भन्नु मिल्दैन, त्यो भन्नु हुँदैन भन्छु।
Okay, also you are the past president of Newah Organization of America. Can you please tell us about this? कसरी चाहिँ स्टार्ट भयो? यसमा चाहिँ कसरी जर्नी चाहिँ स्टार्ट भयो तपाईँको? यसको इस्टाब्लिसमेन्ट कहिले हो? अनि यसको, यो अर्गनाइजेसन खोल्नुको मोटिभ चाहिँ के हो? त्यसको बारेमा भन्नुहोस्।
Newar Organization of America was my primary life. किन 18 years I contributed to my services. अनि कसरी स्टार्ट भएको, हामी एउटा इभेन्टमा हामी नेपालीहरू हामी भेटेर अनि कुरा गरिरहेको थियो। And there were some founding members of the organization, and they were saying, हामी यस्तो खोल्नु लाग्छ। This is in 2000. So Newar Organization was formed in 2001. So अनि हामी कुरा गर्दा नि, "बबिता, you should come and join" भनेर नेवार NOA भन्यो। अनि मैले चाहिँ NOA के हो भनेर, अनि नेवार अर्गनाइजेसन, मैले दाइ नमस्कार, मैले मेरो काम होइन, किन मैले मेरो नेपाल भाषा राम्रो छैन, मलाई चाहिँ I'm not suitable भने, होइन होइन, हामीले मान्छे चाहिरहेछ, जोइन गर्नुहोस्, just become a executive committee member भनेर। So I joined, and I used to do the fun part, the cultural program part, and MC for the meeting. त्यसरी स्टार्ट गर्दै गर्दै from committee member to secretary, general secretary, vice president, and then I took the crown as the president, and then I had to withdraw from, it was, I enjoyed, किन मैले not only Newar Organization of America, मैले नेपाली स्कुल पनि हुन्थ्यो यहाँ, त्यसमा पनि हामी सब्स्टिट्युट टिचर भलन्टियर गर्थेँ। I did all this for my children. बच्चाहरूको कल्चर नबिर्सोस्, होइन? अब विदेशमा ल्यायो, यहाँ जन्मियो, एउटा छोरी यहाँ जन्मियो, छोरा उता भयो। त्यसको लागि I used to drag them to these events and they would sit in the register, they would do मान्छेहरू साइन इन गर्ने, क्लिन अपदेखि लिएर, अनि स्कुललाई क्रेडिट आउँथ्यो, भलन्टरी सर्भिस गर्यो भने। So that's how, so NOA was a nice experience, a sweet, bitter sweet mixed experience मेरो लागि। But over the phase of time, मान्छे चेन्ज भयो, म पनि चेन्ज भयो। I also matured over the past 18 years. So, but it was a good experience. And I have to thank all the members who मलाई यति सपोर्ट गर्नुभएको थियो, होइन? I especially Sijan ज्यूलाई, when he was completing his term, he asked me to be the next president, and I always shying away, you know, always shying away. No, no, no. But eventually I did it. आज पनि यो प्रोग्रामलाई सिजन, "Babita, you have to be on the program." I said, "No, म सक्दैन फेरि।" होइन, "Nitu is very nice, you know, you'll be okay" भनेर। That's why I'm here today with you.
अनि यो हुन्छ नि, यो अर्गनाइजेसन इस्टाब्लिस हुनुको मेन मोटिभ चाहिँ के हो, मेन उद्देश्य चाहिँ के हो?
यो, सरी?
यो नेवाः अर्गनाइजेसन अफ अमेरिका इस्टाब्लिस हुनुको मेन मोटिभ चाहिँ के हो? के को उद्देश्यले चाहिँ यो अर्गनाइजेसन चाहिँ इस्टाब्लिस भएको?
This organisation, अब यो चाहिँ मेरो पार्ट होइन, फाउन्डिङ मेम्बरले जसले डिसाइड गर्नुभएको। There's always a fraction and divide in every family, होइन? सो यो नेवार फ्यामिलीमा पनि, हाम्रो यो कम्युनिटी फ्यामिलीमा पनि this happened, what I understand. And त्यहाँबाट फ्रेक्सन एन्ड डिभाइड भएपछि अब यो संस्था क्रिएट भयो, होइन? त्यहाँबाट अनि because we have another big beautiful organization also in here, another Newar organization, पासा पुचः सुन्नुभयो होला, नेपाल पासा पुचः। And then NOA is another big beautiful organization. All both are beautiful, both same mission, same mission statement, both working hard. अनि त्यही, so I got motivated in the organization mainly because I love helping. I love working in the community service. I love being involved with people, talking to people. I'm a people's person. So I like talking to people. So, yes.
अनि यो अर्गनाइजेसनले पास्ट वर्क, पास्ट प्रोग्रामहरू चाहिँ कस्तो कस्तो गरेको छ? अब हुन्छ नि, नेवाः रिलेटेड प्रोग्राम्सहरू चाहिँ कस्तो कस्तो गरेको छ?
प्रोग्रामहरू, लट अफ प्रोग्राम्स चाहिँ अहिले यही जुम एन्ड यो कम्प्युटर, यो इन पर्सन त्यति भएको थिएन। अब भर्खर स्टार्ट हुँदैछ। This year I think it's starting. So we'll see. अहिलेसम्म एउटा दुइटा प्रोग्राम भएको, तर it clashed with my other program, so I couldn't attend. So meet and greet program एउटा भइरहेको थियो। I haven't been able to attend all of them, किन मेरो त्यो दिन मेरो रेकर्डिङ पनि हुन्छ। अनि त्यही हो।
अच्छा। अनि अस्ति भर्खर वर्ल्ड नेवाः डे पनि सेलिब्रेट गर्नुभयो होला। How the organization celebrate this Newah Day?
So, NPPA ले गर्नुभएको, because we are life patrons, so we got invited to the World Newah Day, and the program was really nice. It was, what should I say? The program was hosted by NPPA and we got invited, and अब म के भने, प्रोग्राम राम्रो थियो। It's good. It's the fifth World Newah Day celebration, होइन? अनि it's doing very well. The turnout was very good. धेरै मान्छे आउनु भएको थियो। अनि people are looking to support Nepal Bhasa and the organization. Though it's so young, it's only 5 years, it's doing very well. म भन्नु पर्यो त्यही।
हजुर। हजुर, अनि मैले चाहिँ होइन, हजुरको फेसबुकबाट यसो हेरेको बेला चाहिँ हजुरलाई चाहिँ नेवाः कल्चरहरू सेलिब्रेट गर्न चाहिँ अति नै मनपर्छ, मैले देखेको थिएँ होइन, नेवाः आर्किटेक्चर भयो, आर्किटेक्टहरू भयो, अनि नेवाः हुन्छ नि कति जति नै कल्चरहरू छ तपाईँले मजाले सेलिब्रेट गर्नुभएको देखेँ होइन। अनि तपाईँलाई हुन्छ नि घरमा चाहिँ कतिको सेलिब्रेट गर्नुहुन्छ, कसरी सेलिब्रेट गर्नुहुन्छ, के के फेस्टिभलहरू चाहिँ सेलिब्रेट गर्नुहुन्छ?
हामी घरमा सबै फेस्टिभल सेलिब्रेट गर्छौँ। अनि मलाई, बिङ म नेवार भएकोले मेरो आफ्नो कल्चरको एकदम प्राउड छु। बोल्नु नसकेर पनि काम चाहिँ गर्छु। अर्गनाइजेसनमा होस्, जेमा घरमा होस्, हरेक हरेक हामी चाहिँ सेलिब्रेट गर्छौँ घरमा, होइन? एभ्री फेस्टिभल जे आउँछ, अब याद हुँदैन अहिले, होइन? बट वाटएभर कम्स, हामी इन केस विकडेजमा नभए पनि विकेन्ड्समा हामी सेलिब्रेट गर्छौँ।
अच्छा। स्पेसली अब सम्झिनु पर्दाखेरि चाहिँ त्यो कुनै फेस्टिभल एउटा हुन्छ नि, रमाइलो गरेर सेलिब्रेट गरेको कुनै छ?
अहिले रिसेन्टली हामी पाचारी सेलिब्रेट गऱ्यौँ, होइन?
हजुर, पाचारी, हजुर।
पाचारी भर्खर गएको छ। इन अ सिम्पल वे, हाम्रो मिठो खायो, गऱ्यो, होइन, त्यही। अनि अब न्यु इयर्स आउँदैछ, नेपाली न्यु इयर्स आउँदैछ, होइन? So it's this week. So we are ready to celebrate. हाम्रो कल्चर is not only पूजामा पनि हामी स्ट्रिक्ट छु, मिठो मिठो खानामा पनि हामी स्ट्रिक्ट छु, because we have to have certain cuisine हुन्छ, होइन? अनि गाउने, नाच्ने, साथीभाइसँग इन्जोय गर्ने, त्यसमा मस्ती छु फेरि।
Also, you are, हुन्छ नि, you are a producer of music video. Can you please tell us about this, that you are producing the music videos?
Produce, my husband produced it. That's the one, होइन? लाइक मैले भने जस्तै हामी यो कन्सेप्ट चाहिँ he came up with this concept, होइन? He came up with this concept and he said, "Let's make it like a fun." So he produced this one. Let's see if we'll produce more. Right now, nothing pipeline मा के छैन, अनि प्लान के गरेको छैन। But you never know, के आउँछ, अपरझट के हुनसक्छ, होइन? मुड अनुसार पनि हुन्छ, अनि एम्बियन्सले पनि हुन्छ इन्करेजिङ। अब साथीभाइले अब ल गरौँ गरौँ भनेपछि अनि इन्करेज हुनसक्छ हामी, होइन? But I don't know, right now nothing.
अच्छा। अनि तपाईँलाई अब हुन्छ नि म्युजिक भिडियोमा काम गर्न धेरै रमाइलो लाग्छ कि धेरै सजिलो लाग्छ कि बिइङ एज अ होस्ट, केमा चाहिँ रमाइलो लाग्छ कि दुवै अब क्यामेरा फेस गर्ने नै भयो होइन, कुनमा चाहिँ धेरै कन्सियस, क्यामेरा कन्सियस केमा चाहिँ हुन्छ, कुनमा चाहिँ हुन्छ नि अब टाइमै नगएको, यति साह्रो टाइम गइसक्यो र यति भइसक्यो र जस्तो कुनमा चाहिँ तपाईँलाई त्यस्तो लाग्छ?
अब between music video and Light and Shadow, music video, it's a hit and miss. अच्छा। होइन? एन्ड मान्छेले मन पराउन सक्छ, मन नपराउन सक्छ। But I enjoy doing it. It's so much fun, especially आफ्नो फिल्ड नभएकोले, and to see how the people, they encourage you, you know, like, you don't know it, it's okay, you know, ma'am, you can do it, it's no problem. अनुहार राम्रो छैन, मेकअप लगाइदिन्छ, राम्रो बनाइदिन्छ, होइन? एन्ड डान्स आउँदैन, डान्स सिकाइदिन्छ, त्यो राम्रो गरिदिन्छ। So it's okay. Versus coming on to interviewing people, होइन? It's very challenging त्यो चाहिँ। डिफ्रेन्ट पर्सनालिटी, डिफ्रेन्ट, अब नम्बर वान, म त्यति कन्फिडेन्टली गर्नु सकेको छैन, तर ट्राई गर्दैछु, होइन? I still need to get the blessings of the audience and, like, I need them to help me to do better job. So, but so far जसलाई पनि इन्टरभ्यू गरेको छु, मलाई एकदम सपोर्ट गर्नुभएको छ, होइन? अब विथ भेरी लिमिटेड रिसोर्सेस, किन हामी यहाँ युएसमा त्यति हेल्प पाउँदैन, आफूले गर्नुपर्छ, होइन? So with the little we have, and we have a very small team. It's Rajiv Shrestha, Kiran Shrestha, and I, and that's it. And we just do it. So it's nice. It's two different, two diverse sectors. Yeah.
Okay. अनि अस्ति भर्खरै अब वर्ल्ड नेवाः डे पनि सकियो नै, योभन्दा अगाडि वुमेन्स डे पनि भएको थियो। त्यो चाहिँ वुमेन्स डे चाहिँ कसरी सेलिब्रेट गर्नुभयो तपाईँले? थ्रु प्रोग्राम्स अर कसरी चाहिँ सेलिब्रेट गर्नुभयो?
I think the biggest celebration was through the Light and Shadow interview हामी गरेको। अच्छा। We managed to get five of us on one platform. Technical issues थियो because I've never done five people at the same time, होइन? So, and then listening, we all come from the same culture, same country, but everybody had different point of views, and it was very exciting. And that was our biggest celebration, International Women's Day, for me and my friends, I should say.
अच्छा। अनि अघि नै भर्खर तपाईँले भन्नुभयो कुरा गर्दाखेरि, होइन, भोलुन्टियर पनि गर्नुभएको छ तपाईँले, धेरै अर्गनाइजेसनमा भोलुन्टियर पनि गर्नुभएको छ भनेर भन्यो। कस्तो टाइपको भोलुन्टियर हो, त्यसको बारेमा नि भनिदिनु।
भोलुन्टियर भने अब एनी अर्गनाइजेसनले के इभेन्ट्स गर्नु लागेको हुन्छ, होइन, we go, we help. अब भोलुन्टियर भनेपछि सबै गर्नुपर्छ। You know, you roll up your sleeves, मेचदेखि हाल्नेदेखि र लास्टमा मप गर्नेदेखि लिएर, अनि सो हामी त्यसरी भोलुन्टियर गर्छ, होइन? अच्छा। And also we contribute, like, in kind, like monetary or with stuff. So it's all kind of volunteering.
अच्छा। त्यसो तपाईँलाई भोलुन्टियर गर्दाखेरि चाहिँ धेरै रमाइलो लाग्छ होला?
मलाई मन लाग्छ भोलुन्टियर गर्नु।
It's about helping people भयो नि त, त्यही भएर चाहिँ तपाईँलाई धेरै रमाइलो।
Yeah, like, हामी पनि, like, I like to help people so much that हामी पनि नन प्रफिट हामी आफै, मेरो husband and I set up, we registered, होइन? And when we go to Nepal, the thing is, I don't publicize म यो गरेको त्यो, I'm not, त्यो मैले, like they say, when you give, leave your camera at home भन्छ नि। सो I always, त्यो चाहिँ हामी पब्लिसाइज गर्यौँ, but we help in so many little ways. हाम्रो आफ्नो अर्गनाइज खोलेछ non profit, Heart to Hearts, and सानोतिनो, if I can help one step at a time, so that also is a big volunteer, होइन? Every time we go to Nepal, we are always doing something somewhere. सानो होस्, ठुलो होस्, doesn't matter. Like, but it's helping, making a difference in one person's life भन्छ।
Okay. अनि अब तपाईँले कति धेरै कल्चरहरू, कति नेवाः कल्चरहरू तपाईँले मजाले सेलिब्रेट गर्नुहुन्छ, गर्नुभएको पनि मैले देखेँ, होइन, तपाईँको फेसबुकमा पनि देखेँ। अझ तपाईँले भर्खरै भन्नुभयो, तपाईँले सबै फेस्टिभलहरू घरमा मनाउनुहुन्छ पनि भन्नुभयो। But what could be the main reason that you couldn't speak Nepal भाषा? नेपाल भाषा तपाईँले नबोल्नुको चाहिँ मेन रिजन चाहिँ के हुन
the main reason, अब कसैलाई दोष दिनु भएन, मलाई आफैलाई दोष लिनु पर्यो, होइन? अब म चाइल्डहुड इन्डियामा पढेँ, इन क्यालकटा, वेस्ट बेङ्गलमा। I was there for 12 years of my schooling, from 5 years till all the way. So त्यो 12 इयर्समा चाहिँ इन्स्टेड अफ नेपाल भाषा, I studied Bengali. You know, Bengali, Hindi, त्यसरी। Bengali was my second language.
हजुर।
I used to, like, and then when I used to come home, म घर आउँथ्यो, मेरो बुवा, मेरो मम्मी त हुनुहुन्न, मेरो काका काकीहरूले सबैले मसँग नेपालीमै कुरा गर्नुहुन्थ्यो, होइन?
हजुर।
एन्ड then बिहा गरेर आएँ यता, मेरो इनलसका, they all speak Newari. मेरो घरमा पनि सबैले नेपाल भाषा बोल्नुहुन्छ, यता पनि। म कोटामा छिरेपछि सबैले नेपाली बोल्नु। अनि बोल्नु न, म त सुन्छु भनेको, ठिकै छ। सो त्यसरी भयो। अनि अहिले मेरो हस्बेन्डलाई भन्छु, खोइ मलाई सिकाएको भनेर नि, त्यत्रो वर्ष बिहा भएको, खोइ सिकाएको भनेर। So, but I cannot blame anyone. I didn't learn it, you know, I guess I just didn't learn.
हजुर। अहिले नि बिस्तारै बिस्तारै सिक्नुहुन्छ कि हुन्न त? सिक्नुहुन्छ नि, कुनै अब words, one word per day भए पनि केही सिक्नुहुन्छ?
अलिअलि त बुझ्छु होइन, अलिअलि सिक्छु। And of course all the bad words, गाली गलीको वर्ड्स सबै सिकिसक्यो, बुझिसक्यो होइन। अब राम्रो वर्ड सिक्नु परिरहेछ, so I can speak to you next time.
हजुर। अनि हुन्छ नि, घरमा कसैले अब यता युएसमा हुनुहुन्छ होइन, त्यहीँ कसैले अब नेपाल भाषा बोल्नुहुन्छ कि फ्यामिलीमा कसैले?
यहाँ घरमा त्यति बोल्दैन। हजुर?
फ्यामिली मेम्बर कसैले नेपाल भाषा बोल्नुहुन्छ कि हुँदैन?
फ्यामिली मेम्बर मेरो छोरा छोरी म बाहेक सबैले नेपाल भाषा बोल्नुहुन्छ। सबैले। मेरो छोराले बुझ्नुहुन्छ।
हजुर।
किन नेपालमा मेरो अब बाजे बज्यैसँग हुर्किने भएकोले he was blessed that way. First grandchild पनि भयो, बाजे बज्यैसँग च्यापेर राख्नुभयो, अनि त्यो सुनेर सबै, अनि उसले मलाई सबै भन्छ, म कहीँ गएँ भने मैले बुझेन, उसले मलाई ट्रान्सलेट गरिदिन्छ बर, होइन?
हजुर।
सो त्यस्तो, तर छोरीलाई पटक्कै आउँदैन। छोरी र म दुईजना बिग्रेको नेवार सिटिजन्स परेछ हामी।
हजुर। त्यस्तो विधि नै भन्न नपाई। हुन्छ नि, अब भनिन्छ कि जो हजुरबाहरूसँग, जो ग्रान्ड प्यारेन्ट्सहरूसँग जो बस्यो, उसले चाहिँ धेरै सिकिन्छ, धेरै कुराहरू कल्चरको बारेमा सिकिन्छ भनेर भनिन्छ नि। त्यो चाहिँ तपाईँले कतिको, तपाईँको हुन्छ नि सर्कमस्टान्सेस, सिचुएसन हेर्दाखेरि चाहिँ कतिको ट्रु जस्तो लाग्यो यो कुरा चाहिँ?
अनफर्चुनेटली मैले त्यो एक्सपिरियन्स पाएन, होइन?
हजुर, हजुर।
सो म, I was always, I don't know, म सधैँ म डिफ्रेन्ट, मलाई कता मेरो ड्याडले मलाई लिएर बोर्डिङ स्कुलमा हालिदियो, जहिले पनि डिफ्रेन्टै भइरहेको छु म फ्रम the whole. मेरो यति कजन छ, यति अब मेरो ड्याडीको seven siblings, I have lot of cousins, होइन? तर म एकजना चाहिँ कहाँ कहाँबाट त्यो माछाको जालीबाट मै एकजना फुस्किएको छु, त्यो के पनि गरेन।
हजुर। हजुर। ओके, अनि तपाईँलाई यो हुन्छ नि आफ्नो मदर ल्याङ्ग्वेज, आफ्नो हुन्छ नि यो भाषा छ नि, आफ्नो भाषा प्रिजर्भ गर्न चाहिँ कतिको इम्पोर्टेन्ट जस्तो लाग्छ? कसरी चाहिँ प्रिजर्भ गर्न सकिन्छ जस्तो लाग्छ?
म त not 100, 200% preserve. Number one, bilingual हुनु it's a big blessing भन्छ, होइन? अब अहिले एक्जाम्पल, अब नेपाल भाषा नबोल, नेपाली बोल्दा मेरो छोरीलाई नेपाली सिकाउँदा पहिले नेपाली बोल बोल कराउँथ्यो, होइन? जब when she went to college, उसको रुममेट हुन्थ्यो, अब म के कुरा उसलाई अप्ठ्यारो भयो भने ऊ नेपालीमा बोल्नु पायो नि। अनि that's one asset to have a language. And learning your own mother tongue is, it's the best thing, होइन? If you have it, you have it, होइन? सो हामी प्रिजर्भ गर्नुपर्छ। I'm trying, volunteering in different ways to preserve it, even though I am the slow learner भए पनि, but in the community wise, totally preserve, and I'm totally for it भन्छु। Language, not only Nepali, Newari, हाम्रो कति, हाम्रो नेपालमा यति लिङ्ग्विस्ट छ, होइन? We all have different, अब काठमाडौँको नेवार, भक्तपुरको नेवारै फरक छ, होइन? What I used to hear my काका काकी, my काकी स्पिकिङ, मेरो काका त बोल्नुहुन्न, मेरो यता नक्साल म इनलसका आउँदा अर्कै छ, त्यो छ नि, सुन्दा पनि different. So it's, and like you said, the question, everyone should learn the language.
अच्छा। अनि तपाईँको हुन्छ नि फ्यामिलीमा तपाईँको बच्चाहरूले चाहिँ कतिको यो कल्चरहरू चाहिँ कतिको सिकिरहेछ, कतिको चाहिँ हुन्छ नि अब नेवाः सिकिरहेको त तपाईँको छोराले त सिकिरहेको भनेर भन्नुभयो, सिकेको पनि छ भनेर भन्नुभयो। कल्चर चाहिँ कतिको सिकिरहेछ, कतिको एडप्ट गरिरहेछ यताको नेपालको कल्चर चाहिँ?
नेपालको कल्चर उनीहरू सबैमा इन्भल्भ भएकोले बाई डिफल्ट एडप्टै गराइदियो, होइन? अब हाम्रो जन्मदिनमादेखि खय् सगुन लिनेदेखि मन्दिर जाने, हाम्रो, के भन्छ, हाम्रो हरेक रिचुअल्स फलो गर्ने, होइन? अनि they try to watch movies also. They Nepali songs हेर्छ, होइन? नेपाल भाषाको चाहिँ कम गर्छ, तर the universal language हामीले इजियर नेपाली भएकोले they watch, and they get involved and they participate. जेमा पनि, वाटएभर, जे अब हाम्रो नेपालमा जस्तै त्यति अपर्च्युनिटिज त छैन यहाँ, होइन? But when and whenever त्यो पाउँछ, बच्चाहरू पनि इन्भल्भ हुन्छ त्यसमा।
Okay, thank you so much. तपाईँसँग कुरा गर्दा धेरै धेरै रमाइलो भयो, होइन? अब थौंया ज्याझ्वलय् झीसं प्रशासनिक अफिसर वय्कः जुयादी, अन्तर्राष्ट्रिय अर्थ संघया प्रशासनिक अफिसर नाप खँ ल्हानाच्वनागु जुल धाःसा, अथे वय्कः होस्ट नाप वय्कः मोडल नं जुयादी धाःसा, वय्कः प्रोड्युसर नं जुयादी, वय्कः जुयादी मय्जु बबिता प्रधान श्रेष्ठज्यू। अथे छिपिनिगु पाखें छुं नं पाहांया निंतिं न्ह्यसःत दुगु जूसा ल्हाः ल्ह्वनाः न्ह्यसःत तयादी फइ। अथे जुम पाखें जुयादीगु जूसा चाहिँ ल्हाः ल्ह्वनाः न्ह्यसःत तयादी फइ धाःसा, यदि फेसबुक पाखें जोइन जुयाः स्वयाच्वनादीगु जूसा चाहिँ वय्कःयात फेसबुक लाइभय् कमेन्ट यानाः चाहिँ न्ह्यसः तयादी फइ। ओके, हजुर।
सम्पूर्ण दर्शकलाई watching Nitu and I on World Newar Daily Broadcast मा धेरै धेरै धन्यवाद and thank you so much, यक्व यक्व सुभाय् for having me on your show.
No, ma'am, we haven't finished our program yet. We still have maybe 20 minutes to talk and maybe अब जुमबाट नि क्वेसनहरू आउँछ होला। I am expecting more question from Zoom and also from Facebook Live.
Okay.
Okay, हजुर।
so, My question will be to you. तपाईँलाई अब winning the title, Miss Newar title, how was that experience?
Okay. अब चाहिँ, हजुर, हाम्रो अब के अरे, इन्टरभ्युअर र इन्टरभ्यू चाहिँ स्विफ्ट हुन लागेको जस्तो लाग्यो अब चाहिँ।
No, we should know about you too.
हजुर। ओके, मेरो एक्सपिरियन्स चाहिँ रमाइलो भएको थियो, किनभने अब मिस नेवाः चाहिँ 2 मन्थ्सको ट्रेनिङ हुन्थ्यो, होइन? अनि 2 मन्थ्सभित्र चाहिँ हामीले धेरै कुराहरू सिक्न पाउँथ्यौँ, कल्चरहरूदेखि लिएर। त्यहाँ चाहिँ हाम्रो क्राइटेरिया चाहिँ त्यस्तो केही नै हुँदैन थियो, जस्ट नेवाः मात्र हुनुपर्थ्यो, होइन? नेवाः जस्ट अब she should be from Newah background, she should be from Newah जातबाट हुनुपर्थ्यो, होइन? अनि अरू केही क्राइटेरिया चाहिँ थिएन कि त्यहाँ चाहिँ। अनि हुन्छ नि, अर्को अब हाइट क्राइटेरिया भयो, त्यसपछि वेट क्राइटेरिया, त्यस्तो केही पनि थिएन कि। अनि स्किन पनि अब राम्रो हुनुपर्छ, स्लिम हुनुपर्छ, त्यस्तो केही पनि क्राइटेरिया थिएन। अनि त्यसपछि त्यहाँ चाहिँ 2 मन्थ्सको ट्रेनिङ, अघि नै भने जस्तो 2 मन्थ्सको ट्रेनिङ हुन्थ्यो। अनि प्लस त्यो भित्र चाहिँ हुन्छ नि, धेरै कल्चरहरू सिकाउने, जस्तै अब लाखबत्ती कसरी बाल्ने, लाखबत्ती प्रोग्राम गर्दाखेरि के के गर्नुपर्छ, अनि भोज प्रोग्राम चाहिँ कसरी अर्गनाइज गर्नुपर्छ, भोज प्रोग्राममा के के हामीले बनाउनुपर्छ, त्यस्तो खालको हुन्थ्यो। अनि त्यसपछि हाम्रो नेवाः स्क्रिप्ट, रञ्जना लिपि स्क्रिप्टहरू सिकाउनुहुन्थ्यो, क्यालिग्राफी, क्याली जात्रा भनेर हुन्थ्यो। अनि त्यसपछि अरू चाहिँ हुन्छ नि, ट्यालेन्ट सो हुन्थ्यो। 1 विक अगाडि चाहिँ ट्यालेन्ट सो हुन्थ्यो। अनि त्यसपछि ट्यालेन्ट सो पछि अनि फिनाले भयो। फिनालेमा क्वेसनहरू सोध्नुहुन्थ्यो, इन्ट्रोडक्सनमा क्वेसन, अनि त्यसपछि बेस्ट ड्रेस राउन्ड, त्यसपछि अनि टप 5, टप 7, टप 5 गरेर टप 3, त्यसरी चाहिँ हुन्थ्यो।
एक्साइटिङ, माने बटरफ्लाइज हुन्थ्यो, तर एक्साइटिङ हुने।
कस्तो हुन्छ नि, अब डर लाग्ने के लाग्यो, कस्तो क्वेसन सोध्नुहुन्छ होला, म प्रिपेयर त मैले अब करेन्ट सिचुएसनको बारेमा क्वेसन सोध्छ कि सोध्दैन, कस्तो टाइपको क्वेसन हुन्छ होला भनेर डर चाहिँ हुन्थ्यो। त्यही पनि हुन्छ नि, अब yes, I can do it, yes, त्यस्तो टाइपको चाहिँ हुन्थ्यो।
Yeah, that's nice. अनि यो अहिले यो कार्यक्रम चलाइराख्नु भएको, it's like over 200, 250 भइसक्यो, होइन?
यस, आज तपाईँको एपिसोड चाहिँ 253।
53, oh my God. So यो पुरै एक्सपिरियन्स भइसकेको।
एक्सपिरियन्स सिक्दैछु। I'm still learning.
Yeah. No, I think learning never ends.
Yes.
At every stage in life, learning never ends. Even for doctors, आज यहाँ सक्यो, नयाँ रिसर्च आउँछ, so learning never ends.
Yes, yes, ma'am.
Also, I'm learning a lot from you, होइन, तपाईँको कुरा गर्दाखेरि पनि तपाईँ कस्तो हुन्छ नि, पोजिटिभ एटिट्युड भएको, पोजिटिभ अरा भएको, कस्तो धेरै कुराहरू चाहिँ सिकिरहेको छु कि तपाईँसँग पनि। I can see you are also smiling and I'm also smiling, and this program is full of smiling.
Thank you. I'm not a good speaker, so त्यो मलाई चाहिँ अड्किन्छ, but
That doesn't matter.
Thank you.
That doesn't matter. त हुन्छ नि, तपाईँ कस्तो स्माइल गरेर कुरा गरेको, हामी कस्तो, मलाई त भिडियो च्याट गरेको इन्टरभ्यू लिएको जस्तै भएको छैन, यो भिडियो च्याट गरेको जस्तो मलाई फिल भएको छैन। त्यही भएर अब जुममा अब अरू गेस्टहरू हुनुहुन्छ, उहाँले चाहिँ कसरी लिनुभयो थाहा छैन। उहाँले, I guess उहाँले नि रमाइलो गरेर नै हेरिराख्नु भएको होला। I guess also, अनि also, if they have any question, please, I am asking them to raise your hands, raise your hands. अनि अल्सो अब क्वेसन सोध्नु पर्दाखेरि तपाईँलाई अब हुन्छ नि, के अरे, अब कुनै अब तपाईँको कुनै अनफर्गेटेबल मोमेन्ट्सहरू, कुनै अब रिग्रेटफुल मोमेन्ट्सहरू लाइफमा त्यस्तो केही छ?
Unforgettable moments?
हजुर, या हुन्छ नि अब रमाइलो भए पनि या एनी रिग्रेटफुल मोमेन्ट्स भए पनि त्यस्तो केही सेयर गर्न मन लागेको, त्यस्तो केही मोटिभेसनल हुन्छ नि, त्यस्तो अब सिचुएसन भए पनि।
There are many unforgettable moments, positive and negative मा धेरै हुन्छ, होइन? हजुर। But I think I would say, like, coming on the show with you, that's an unforgettable moment. You know? I never thought I was going to be interviewed. I was thinking I'm going to interview people, whatever. So this is going to be my most unforgettable moment right now. My first one.
Yes. And any regretful moments हुन्छ नि अब that you have learned something, अब केही रिग्रेट भएको अलि हुन्छ नि त्यस्तो टाइपको कस्तो केही छ?
Life teaches you lots of things and there are lots of mistakes you make. But Nitu, म यस्तो भन्छु, अब त्यो रिग्रेट भन्दा it was a lesson भन्छु। लाइक वाटएभर, अब हामी चार पाँचजना दाजुभाइको फ्यामिलीमै पोलिटिक्स चल्छ, होइन? So there are lot of unforgettable, regrettable moments, but I take it as a lesson and I move on.
हजुर।
So that's the way I train my mind.
Okay, thank you so much, ma'am. Also अब तपाईँले म्युजिक भिडियो गर्नुभएको चाहिँ एउटा भिडियो चाहिँ तपाईँको सबसे, हुन्छ नि, सबसे पपुलर झिलिमिली सहर भनेको म्युजिक भिडियो चाहिँ म सेयर गर्न लागेको छु। आफ्टर that तपाईँको चाहिँ हुन्छ नि अब कुनै अब म्युजिक भिडियो हुन्छ नि, अर्को म्युजिक भिडियो, यसको बारेमा चाहिँ तपाईँले भनिसक्नुभयो। अर्को म्युजिक भिडियोको बारेमा चाहिँ एउटा कुनै हुन्छ नि स्टोरीहरू चाहिँ सेयर गरिदिनु है त। Before that, we will share this video.
Please enjoy.
Okay, ma'am.
झिलमिल सहर मदहोस रात, मनको रहर मेटाउँ आज। झिलमिल सहर मदहोस रात, मनको रहर मेटाउँ आज। तोडेर दुनियाँको बन्धन, मन खोली आज नाचौँ न। तोडेर दुनियाँको बन्धन, मन खोली आज नाचौँ न। कुन बाटो कहाँ लैजाने हो, कुन भेलले कता बगाउने हो, कुन दिनले कहिले रोक्ने हो, कुन रातिले कसरी छेक्ने हो।
पागल मनको चाहना, खोज्दैछ उड्ने बहाना। पागल मनको चाहना, खोज्दैछ उड्ने बहाना। तोडेर दुनियाँको बन्धन, मन खोली आज नाचौँ न। तोडेर दुनियाँको बन्धन, मन खोली आज नाचौँ न। दुःख पीडा सारा बिसाई, लाजको पर्दा हटाई, आज म नाचौँ यसरी, भोलि नआउला जसरी। छोडेर सबै तानाबाना, चाहे जे भनोस् जमाना। छोडेर सबै तानाबाना, चाहे जे भनोस् जमाना। तोडेर दुनियाँको बन्धन, मन खोली आज नाचौँ न। तोडेर दुनियाँको बन्धन, मन खोली आज नाचौँ न। झिलमिल सहर, मदहोस रात, मनको रहर मेटौँ आज। तोडेर दुनियाँको बन्धन, मन खोली आज नाचौँ न। तोडेर दुनियाँको बन्धन, मन खोली आज नाचौँ न। तोडेर दुनियाँको बन्धन, मन खोली आज नाचौँ न।
ओके, हजुरले यो
तपाईँलाई भिडियो कस्तो लाग्यो?
मलाई त रमाइलो लाग्यो, हुन्छ नि, कस्तो फ्री टाइपको हुन्छ नि, कस्तो कस्तो रमाइलो लाग्यो मलाई त।
Thank you.
रमाइलो थियो म्याम। अनि त्यसै गरी अर्को म्युजिक भिडियो चाहिँ तिमीले बोले मात्र भनेर भन्ने त्यो म्युजिक भिडियोमा मैले तपाईँको अलिअलि एक्ट गर्नुभएको पनि देखेँ होइन, त्यसको त्यो चाहिँ कसरी हुन्छ नि, एक्टिङ गर्न पनि तपाईँलाई इन्ट्रेस्ट छ कि छैन, कस्तो त्यसको बारेमा भनिदिनु न।
त्यो यो सेकेन्ड वान कि फर्स्ट वान मैले बिर्सिसकेँ, दुइटा गरेको थिएँ।
ए,
मलाई पनि याद भएन।
3 इयर बिफोर, अनि तिमीले बोले मात्र भनेर भन्ने थियो गीत चाहिँ, त्यो चाहिँ 3 year before.
Both 3 years, होइन?
ए, हजुर, हजुर।
या।
यसमा चाहिँ मैले तपाईँले एक्टिङ गरेको पनि देखेँ, होइन? अनि यसको अब तपाईँले एक्टिङ गर्नुभएको देखेर चाहिँ तपाईँले एक्टिङमा चाहिँ पनि इन्ट्रेस्ट छ कि भनेर सोधेको।
छैन। त्यो अनुसार अब डिरेक्टरले जे भन्यो अलिअलि गर्ने हो, होइन? अब एक्टिङ त आउँदैन।
अनि अब तपाईँले योभन्दा अगाडिको त झिलिमिली सहरको बारेमा त भन्नु भइसक्यो, होइन? यसको बारेमा चाहिँ एक्सपिरियन्स चाहिँ सेयर गरिदिनु न, कस्तो रह्यो यो भिडियो गर्दाखेरि चाहिँ?
त्यो शब्द एकदम मिठो छ, होइन?
अच्छा।
त्यो गानाको शब्द एकदम मिठो, अनि तिमीले बोले मात्र त्यो, it was a good experience. अब मेरो फर्स्ट टाइम गर्दा एउटा फियर त सधैँ फियर छ, तर एक्साइटिङ पनि थियो। I'm doing a music video मेरो फर्स्ट टाइममा जस्तै त्यो पनि भएको, होइन? Like, you know, sometimes you feel like you want to be a teenager जस्तै फेरि, होइन? त्यो it doesn't matter. And even till today, I feel I still want to be a teenager, because I think we should always have the little childness in us. त्यो सकाउनु हुँदैन। किन if you lose your childness, you lose your desire to enjoy life. You know, that's what I say. Even when you become parenthood मा पनि, you still have the childness. When we get together with friends or साथीहरू, त्यही इन्जोय गर्छ। We forget ओ, म यस्तो छु, यस्तो बुढी भइसक्यो, यस्तो भयो, ए, छोडिदे, इन्जोय गर भनेर।
हजुर, हजुर। त्यसरी त हुन्छ नि मान्छे, अब भन्छ नि, मान्छे बुढाबुढी भए पनि मन चाहिँ बच्चै हुनुपर्छ या हुन्छ नि, टिनेजै हुनुपर्छ भनेर भन्छ नि, अनि मात्र खुसी हुन सकिन्छ भनेर भन्छ नि।
म त अहिले पनि त्यही भन्छु सबैलाई, मेरो छोराछोरीलाई पनि त्यही सिकाइरहेको छु, होइन? मेरो हस्बेन्डलाई पनि त्यही भन्छु, अल my friends सबैलाई, because we have one life and whatever you make and break is in this life. अर्को जुनीमा थाहा छैन हामी के हुन्छ, कहाँ हुन्छ, होइन? सो दे भन्छ, राम्रो गऱ्यो भने अर्को जुनीमा अझै राम्रो लाइफ हुन्छ। So make this life the best, त्यही भन्छु।
Okay, thank you so much for today's program. मलाई त धेरै नै रमाइलो लाग्यो तपाईँसँग कुरा गरेर, हुन्छ नि, धेरै कुरा सिक्न पाएँ। कस्तो पोजिटिभ, अघि नै भने जस्तो कस्तो पोजिटिभ हुन्छ नि, कस्तो मलाई नि कस्तो रमाइलो लागेको छ, कस्तो हाँसेर बसिरहेको छु म पनि, होइन, तपाईँलाई हेरेर, तपाईँको face smiling, you are smiling and you have such a beautiful smile. Thank you so much for today's program.
Thank you, thank you. अनि न्हूदँया भिन्तुना।
हजुर। Thank you so much, ma'am. न्हूदँया भिन्तुना, म्याम। लास्टमा यो प्रोग्राम हेरिराख्नु भएकोहरूलाई चाहिँ हजुरले चाहिँ के मेसेज दिनुहुन्छ? अनि also tell us about your future plans, अनि हुन्छ नि, अब के के प्लान छ त्यसको बारेमा भनिदिनु।
Future, I never plan for tomorrow. So I don't have any plans. मेरो mission statement is be happy, be healthy, be positive, होइन? अब फेस च्यालेन्जेस, होइन? अनि मैले अडियन्सलाई त्यही भन्नु, सेम मेसेज दिन चाहन्छु, होइन? There will always be an obstacle in life. There will always be something going on, होइन? So cry, laugh and come back. त्यही भन्छु।
Okay, thank you so much again, ma'am.
सो प्रोग्रामको अन्त सक्यो?
हजुर, हजुर, ma'am.
So once again, Nitu, thank you, thank you to World Newar Organization and World Newah Daily Broadcast for having me on your show. Special thanks to Season for connecting me with you and to you, Nitu, for welcoming you to your show. And I would say, be positive, stay blessed.
Okay. Thank you so much, ma'am. हजुर, थौंया ज्याझ्वलय् झीसं वय्कः जुयादी अन्तर्राष्ट्रिय अर्थ संघया प्रशासनिक अफिसर, अथे वय्कः तसकं न्ह्यइपुसे च्वंम्ह होस्ट नापं तसकं न्ह्यइपुसे च्वंम्ह मोडेल, छिकपिन्सं भिडियो स्वयादिल जुइ, वय्कः नाप प्रोड्युसर नं जुयादी, वय्कः जुयादी मय्जु बबिता प्रधान श्रेष्ठज्यू। अथे कन्हय् ज्याझ्वलय् नेपाल टेलिभिजनया वरिष्ठ समाचार सम्पादक व समाचार वाचक मय्जु शोभा श्रेष्ठज्यू नाप खँल्हाबल्हा यायेगु जुइ धासें थौंया थ्व ज्याझ्वःपाखें जि नितु डंगोल बिदा कयाच्वना। जय मांभाय्, सुभाय्। Bye, ma'am.
Bye.